यहाँनिर चाहिँ एउटा खोल्सा पनि छ हो, टक्कै यसरी नाङ्नुपर्छ हो। यो उकालो चाहिँ होइन, त्यो अलिक तेर्सो गएर अलिक त्यहाँ छ बडाको घर चाहिँ। र गाइसहरू नि अस्ति हुन त म धेरै खेप गएको, धेरै खेप यो डुवर्स साइड कि यो ओद्लाबारी डामडिम भयो हो, मालबजारहरू नाङ्गेर होइन, धेरै सामसिङहरू काटेर धेरैबाट म धेरैपल्ट गएको कि, तर अस्तिको जस्तो त मलाई गलेको थिएन। 7-7 घन्टा चाहिँ गाडी चलाएँ मैले बिजनबारीबाट चाहिँ। यति साह्रो खुट्टा दुख्यो, ढाँड दुख्यो कि, तर के गर्नु है गाइसहरू, अब जानै पर्छ हो। त्यही भएर चाहिँ तपाईँहरूलाई म के गर्नु है, एक लगानी गर्नै पर्छ। र अहिले चाहिँ म अब फाइनली बडाको घर आइपुग्नु आँटेको छु है। हाम्रो कुचु कुचु किन आइज आइज र बडाकोतिर जाँदैछु। तल दादाले भन्नुभएको छ खुट्टा सुन्निरहेको छ भन्नुहुँदै थियो हो, जानु नि भन्नुभयो। अन्त एकपल्ट चाहिँ म हुन त मलाई अस्ति भनेको होइन, अहिले बाटोमा आउँदा आउँदा भनेको। तितापाती पनि रहेछ, सुँग्नुपर्छ यो चाहिँ। तितापातीको मलाई फ्लेभर साह्रो मनपर्छ सबभन्दा। यहीँ फाइनल्ली बडाको घर आइपुगेँ, बडाको घर आइपुगेँ। यहीँ कैसे बडाको घर हो। बडा के गर्नु हुँदैछ?
यी त्यसै बस्छु।
धेरै दिन बाद पो आइदिएको म त आज बडासँग, हाम्रो बडाको लागि धेरै दिन बाद।
हजुर, खुट्टा दुखेर
हामी खुट्टा के भयो अरे?
चल्नु भएको छैन नि।
ए
के भयो के भयो, टेक्नु नहुने। आज पूजामा जानु पनि छैन,
कहाँ पूजा बडा?
यस्तो उँभो
ए
छैन। यो प्याङ्कुलो खानु पऱ्यो भने प्याङ्कु के खालको प्याङ्कु खुट्टा दुखेर त के चाहिँ
अब आज अलिअलि यो सब्जी पातहरू लानु पऱ्यो बडा। ल म त धेरै दिन बाद आएको नि
भर्खर लिसु भर्खर फल्न थाल्यो।
है। यो इस्कुस चाहिँ म लान्छु नि ल।
बोडी सोडी लोथर्केले खाएर के राखेन,
अलिकति त्यो म अलिकति बिजी थिएँ कामले गर्दा कि बडा, त्यही भएर दसैँ तिहारतिर पनि खोइ आउनु पनि पाएन हो। यहाँ चाहिँ यस्तो चाहिँ वेदर म सधैँ हजुर
एउटा बोडी राखेन नि हौ। यो लोथर्केले खाएर के राखेन नि।
बोडी। र अब एकछिन बाद म उयो हुनेछु है, तपाईँसँग जोडिनेछु।